गहना पोखरी काठमाडौँ, यो हाँडीगाउँको एकदम कति धेरै राम्रो बनाएको छ, धेरै राम्रो बनाएको छ। यहाँ मेला लाग्छ, गहना खोज्ने मेला लाग्छ। त्यो मेलामा चाहिँ धेरै भिड हुन्छ, धेरै भिड हुन्छ। अब यो पोखरीभित्र गहना छ भनेर खोजिन्छ। अहिले चाहिँ अब यो मेला लागेको अवस्था होइन, तर अब यो धेरै राम्रो पोखरी छ। यो चाहिँ काठमाडौँको हाँडीगाउँमा अवस्थित छ। एकदम सुन्दर देखिराखेको छ, धेरै राम्रो छ, धेरै राम्रो छ। ल अब यो हाँडीगाउँको चाहिँ अब प्रसिद्ध, काठमाडौँमा रहेको हाँडीगाउँको चाहिँ प्रसिद्ध ठाउँ गहना पोखरी। ल हेर्नुहोस् है साथीहरू, अब कति राम्रो छ त। ल एकदम अब सुन्दर सुन्दर बनाइएको छ, सुन्दर बनाइएको छ। मेलामा आउँदाखेरि त अब यहाँ धेरै भिड लाग्छ, धेरै भिड हुन्छ। अब पोखरीको रौनक चाहिँ राम्रो छ, राम्रो छ। अब यतातिर चाहिँ अब दायाँ बायाँको किनारहरू भयो, बस्ने ठाउँ यी आनन्द छ। बिहान बेलुका वाकिङ गरेर आउँदा थकाइ मार्नलाई पनि हुन्छ। यो एक राउन्ड लगाउने पोखरीमा पनि वाकिङ गरेर वरिपरि राउन्ड लगायो भने यसो चाहिँ वाकिङ पनि हुन्छ। बिहान चाहिँ एकदम वाकिङ गर्ने, बिहान बेलुका आउने सङ्ख्या धेरै हुन्छ, धेरै हुन्छ। अब अहिले चाहिँ म यहाँ गहना पोखरी आएको हुनाले गहना पोखरी कस्तो छ भनेर यहाँ हेर्न पसेको थिएँ। जस हेर्न लायक छ। अहिले चाहिँ एकदम सफा सुग्घर सुन्दर बनाइएको छ, एकदम राम्रो देखिएको छ, एकदम राम्रो देखिन्छ। भ्यूहरू एकदम ठिक छ। आहा, कति कति राम्रो रहेछ ल, धेरै राम्रो देखिरहेको छ। ल ल हेर्नुहोस् है साथीहरू।